जनकपुर धाममा प्रत्येक वर्ष भव्य रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सवको सप्ताहव्यापी धार्मिक पर्व आजबाट औपचारिक रूपमा सुरु भएको छ। आज पहिलो दिन नगर दर्शन कार्यक्रमसँगै विवाह पञ्चमी महोत्सवको सप्ताहव्यापी धार्मिक पर्वको औपचारिक सुरुवात गर्ने परम्परा छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवको आज नगर दर्शन, शुक्रबार फुलबारी लीला 6 गते, धनुष यज्ञ 7 गते, तिलक उत्सव 8 गते, मटको 9 गते, स्वयंवर तथा शुभ विवाह र 10 गते राम कलेवा विधि सहित समापन हुनेछ। महोत्सवको तयारी अहिले तीव्र रूपमा भइरहेको छ। जानकी मन्दिर क्षेत्र, रंगभूमि मैदान तथा 12 बिघा परिसरमा सरसफाइदेखि आकर्षक पण्डाल निर्माणसम्मका काम भएको जानकी मन्दिर व्यवस्थापनले जनाएको छ। मन्दिर वरपरका गल्ली मठ मन्दिरहरूमा पनि विद्युत बत्ती जडानका काम भइरहेका छन्। विवाह पञ्चमीका मुख्य कार्यक्रमहरू जानकी मन्दिर र 12 बिघा रंगभूमि मैदानमै केन्द्रित हुनेछन्। प्रत्येक वर्ष मङ्सिर शुक्ल पक्ष पञ्चमीको तिथिमा मनाइने यो पर्वमा नेपाल र भारतका विभिन्न स्थानबाट लाखौं भक्तजन जनकपुर धाम आउने गर्छन्। अयोध्या, ऋषिकेश, हरिद्वार सहित भारतका विभिन्न धार्मिक केन्द्रहरूबाट यस पर्व यस वर्ष पनि ठूलो सङ्ख्यामा साधु सन्त, महन्त, योगी, सन्यासी, भिक्षु र भिक्षुणीको आगमन हुने जानकारी मन्दिर व्यवस्थापन समितिले जनाएको छ। जनकपुर धामलाई मिथिलाञ्चलको सांस्कृतिक राजधानीका रूपमा चिनाउने यो महोत्सव वर्षौंदेखि नेपाल भारत धार्मिक सम्बन्ध मजबुत गर्ने प्रमुख माध्यम रहिआएको छ। जिल्ला प्रशासनले विवाह पञ्चमीलाई लक्षित गरी सुरक्षा योजना कडा पारेको छ।